पोस्ट होइन यो?
हजुर।
यो 1 नम्बर पोस्ट लेखा रहेछ यहाँनिर।
1 नम्बर पोस्ट हो।
1 नम्बर पोस्ट होइन यो? सायद यो जनमुक्ति सेना यहाँनिर चाहिँ बसेर सायद ड्युटी गर्ने होला यो।
हजुर।
ए, अनि यता यो 2 नम्बर पोस्ट।
2 नम्बर पोस्ट।
यता पनि चाहिँ जनमुक्ति सेना बसेर यहाँ ड्युटी गर्ने होला।
ड्युटी गर्ने।
ड्युटी। यो के नि हो? स्टोर भवन भन्नु?
यो स्टोर भवन हो।
हजुर।
3टा बटालियन थियो यहाँ। त्यस पछाडि यहीँबाट रासन बाँडफाँट हुन्थ्यो।
ए, भनेपछि यो स्टोरको सामान, खानपिनको सामान राख्ने हो? ए, हतियार राख्ने त होइन यो?
रासन पानी। हतियार राख्ने यो होइन।
ए, अर्को छ हतियार छुट्टै।
हतियार राख्ने अलि ऊ माथि टपमा छ।
ए, टपमा। यो चाहिँ खानपिन, रासन, जनमुक्ति सेनाको लागि
रासन पानी, रासन पानी यहीँबाट बटालियन बटालियनमा वितरण गर्ने।
वितरण गर्ने। यस ब्यारेकमा आउने हरेक जनमुक्ति सेनाहरूले आफूलाई नयाँ नेपाल बनाउने सपना पूरा गर्ने योद्धाका रूपमा लिन्थे। उनीहरूले यो ब्यारेकलाई तालिम, सामूहिक गोष्ठी, कार्यनीति र रणनैतिक योजना बनाउने युद्ध किल्लाको रूपमा स्थापित गरेका थिए। यो जुन अहिले छ नि, यो यस्तो यस्तो भएको यो रुख बिरुवा पहिले जनमुक्ति सेनाले लगाएको हो कि अहिले पछि जन्म?
यो यहाँ यस लामखोला महिला सामुदायिक वन थियो।
ए हजुर।
यो वनलाई केही रुख बिरुवा पनि थिए।
ए, पहिले नै थिए?
थिए। त्यो रुख बिरुवा उहाँहरूले घर यस्तो तहरा बनाउँदा गएका थिए। त्यस पछाडि जनमुक्ति सेना यो हाम्रो ब्रिगेड कमान्डर सन्तोष खड्का हुनुहुन्थ्यो।
ए हजुर।
यहाँको कमान्ड गर्ने, उहाँलेको नेतृत्वमा यो जनमुक्ति सेनाले बिरुवा लगाएको बिरुवा हुन्।
लगाएको अहिले यो फल्छ त के छ?
फल्छ।
ए, फल्छ।
फल्छ। यो।